Welcome to my another video. म चाहिँ यहाँ सन्चै छु, I hope तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। First of all new day new video साथीहरू। अनि आज चाहिँ विजया दशमी, आज चाहिँ दसैँको टिकाको दिन। अनि आज चाहिँ टिका सिका लाएर होइन सबैजनाले रमाइलो गरेर बस्छौँ।
हेलो गाइस, आज चाहिँ टिका लाउने दसको दिन हो।
अनि त्यसपछि हामी पनि एक्साइटेडै छौँ होइन टिका लाउनलाई। अनि मेरो पोहोरको दसैँमा चाहिँ मैले टिकाको दिन टिका लाउन पाएको थिएन होइन, एकदम त्यतिखेर चाहिँ नरमाइलो भएको थियो। अनि सो त्यही नै हो, जो जसले जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु, अनि आफ्नो ठाउँमा बसेर होइन आफ्नो फ्यामिलीसँग, कोही परदेशमा हुनुहुन्छ कोही स्वदेशमा हुनुहुन्छ, सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला।
ह्याप्पी दसैँ भाइ भाइ भाइ।
अनि त्यसै गरी हामी चाहिँ आमा छोरा यहाँ माथि घरमा छौँ। अनि अब चाहिँ हामी रेडी सेडी भएर चाहिँ तल घर जानुपर्ने हुन्छ, किनकि हामी चाहिँ दुईजना मात्र हो। अनि हामी चाहिँ तल मेरो माइतमै टिका लगाउँछौँ।
म त लाउँदिनँ।
हामी चाहिँ घर गएर रिसाएर बसेको छ गाइज मसँग होइन, त्यही भएर चाहिँ उसले घुर्की लडाइरहेको छ। अनि हामी चाहिँ रेडी भएर अब तल जानुपर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ म अब एकैचोटि रेडी सेडी भएर नै भेट्छु है त।
घर फ्यामिली परिवार सबैलाई आफ्नो आफ्नो नजर यताउति गरेर सम्पूर्णलाई रोग व्याधिहरू चाहिँ परमेश्वर पिता यो हराउनु हुनुपर्छ। रोग लाग्ने
म लाउँदिनँ झन्।
अहिले लगाइदिने कि
गाइस, आज चाहिँ बुवा टिका लगाइदिइराख आमालाई चाहिँ
250 पेन्सन तिराउनुपर्छ।
स्काइको
भाङ्नु भयो।
खै त अन्त हो, उतापट्टि थप्दिनु न।
यता बढाइछु कि मेरो यो टन्नै लाग्थ्यो कि जाने त्यो
किन यस्तो टन्नै लगाइदियो त नि?
अलि लगाइदिनु भयो होइन अघि चाहिँ
उता नि लगाइदिन्छ त।
आयानले आज।
नजाने मामा घर, पुण्य मामा घर है, त्यही पनि। हेलो गाइस, आज चाहिँ मम्मीलाई टिका लगाइदिइराख आमा चाहिँ।
हेलो हेलो
आउनु बेला
हजुर,
अनि हामी चाहिँ कति देखेँ, कति राम्रो देखेँ त।
हेलो हेलो हजुर,
अनि फेरि चाहिँ आमा,
हेलो हेलो,
सुभद्रा हो, सुभद्रा।
अनि फेरि चाहिँ पिङ्क पिङ्क कपडा राख,
अनि तपाईँ को बोल्नुभयो भन्नु न, म यहाँ अमरबहादुर पौडेल।
ससुरा उडाउँदै हामी पैसा उडाउँदै, ससुरा उडाउँदै हामी पैसा उडाउँदै।
फोन पनि छ
तपाईँकोबाट गर्नु नि त्यहाँ अञ्जनाकोबाट। पैसा त यसपालि
कामै त होइन नि त्यो।
ल हाम्रो दसैँ चाहिँ यस्तो भइरहेको छ। ल
निधारले ढोक्नुपर्छ नि त।
ऊ रातो लगाइसक्यो टिका नलाउँदै।
सुवाद निधारले ढोक्नुपर्छ नि त्यहाँदेखि छोएर यसो गरे नि हुन्छ कि।
यो चाहिँ अगाडिको के अगाडि
कसलाई?
बुढालाई
बुढालाई पनि
यो लाउने
ए
अनि खुट्टा निधारमा छुनु दिँदैन कि।
अगाडिको कि माथिको मिलाउने होइन, यो होइन
हाम्रोतिर त झन् भान्जीलाई ढोक्छ भने
बुहारीलाई ढोक्छ,
होइन, ल आफै
खुट्टैमा ढोक्छ बुहारीले। म त छक्कै परेँ।
कता कसरी
भान्जीलाई। हामी फेरि आमाजुहरूलाई खुट्टा ढोक्दैन, उनीहरूले छोराछोरीले ढोक्दैन, आमा चाहिँ फेरि ढोक्छ।
लगाइदिने।
ल सबैलाई नमस्ते गर। यहाँ यता मामालाई, यहाँ ठुलो मम्मीलाई, ठुलो मम्मीलाई, यहाँ ठुलो मम्मीलाई, यता, यहाँ यहाँ बुवाहरूलाई, बुवाहरूलाई यहाँ राम्रोसँग गर्ने नि, कस्तो हो र अनि टिका लाउनु नमान्ने मान्छे गाइज बिरामी भएर नलाउने भन्छ के हो। सो गाइज, अनि हाम्रो चाहिँ दसैँ यस्तै यस्तै नै भइरहेको छ होइन। टिका लाउने प्रक्रिया चाहिँ अझै कन्टिन्यू नै छ।
सानो टिका लगाइदिनु नलाइदिने है, तलै सुरुमा लाउनुपर्छ।
अनि देख्नु नै भइहाल्छ, त्यहाँ देख्नु नै सक्नुहुन्छ तपाईँहरूले हामी चाहिँ यहाँ कतिजना छौँ भनेर होइन। अनि हाम्रो चाहिँ यहाँ टिका लाउन लगभग हामीलाई आधी घन्टा जस्तो नै लाग्छ क्या। अनि सो त्यही नै हो। अनि हेर्नु होला, अरू अरू क्लिप पनि म यहाँ हाल्ने नै छु, सो हेरेर इन्जोय गर्नु होला। अनि सबैलाई फेरि पनि म जो जहाँदेखि हुनुहुन्छ होइन, जहाँदेखि मेरो भ्लग हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
होइन, मम्मी लाउने हो पहिला, उ त्यहाँ पछि लास्टमा लाउँथ्यो कि तँलाई, त्यही भएर मैले अगाडि बोलाएको होइन, तँलाई लास्टमा लाउने।
अनि स्वदेश विदेशमा हुने सबैजना दाजुभाइ दिदीबहिनी साथी हुनुहुन्छ सबैजनालाई पनि ह्याप्पी दसैँ। जो जो जहाँ जहाँ भए पनि रमाइलोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु म चाहिँ होइन। सो अहिलेलाई चाहिँ यति नै। सो अहिले एकछिनपछि म तपाईँहरूलाई फेरि गर्छु है त। ल धक्कामुक्की नगरी मिलेर बस। यस्तो चित्त बुझाउन गाह्रो छ। हेर यहाँ। अनि हाम्रो चाहिँ अब खानपिनको कार्यक्रम हुँदैछ होइन। यसरी यहाँ सबैजना बसेर खाँदैछौँ। म चाहिँ यो ठाउँमा अटेर खुट्टा बसेर खाइरहेको छु। अनि यहाँ मेरो छोरो पनि आँप भात सबै मिक्स खाइरहेछ होइन। हामी यहाँ सबजना छौँ होइन। अब चाहिँ खानुपर्छ हामी चाहिँ खाना। ढिलो पनि भइसक्यो, अहिले चाहिँ ठ्याक्क झन्डै 1 बजिसक्यो होला। हामी चाहिँ अब खाना खानु पर्ने हुन्छ। सो त्यही नै हो। खानाको साथसाथमा अब चाडबाडको कुराहरू यस्तै अरू के पनि हुन्छ होला होइन, हेरौँ एकछिन।
स्टिलको ग्लासमा हाल न, त्यसमा धारा मिल्दैन, त्यसमा धारा मिल्दैन स्टिलको।
सो त्यही नै हो।
हेर हेर गाउँ जाने लहरको अनुहारै फेरिन्छ गाउँघरको। तिहार दसैँ झोला बोकेर हिँडे म पनि, झोला बोकेर हिँडे म पनि आफ्नै गाउँतिर जन्म ठाउँतिर।
ग्रुपै नाच्दै हिँड न, ग्रुप के अहिले गोलो।
सो गाइज, म चाहिँ तल ठुल्बाको घरमा अनि आफ्नो माइती घरमा टिका लगाएर पनि फर्किसकेँ। अनि म चाहिँ अब घर जान्छु। घर गएर बाख्रा कुखुरालाई घाँस पानी होइन दाना यता त्यता गरेर अनि फेरि तल जानुपर्ने हुन्छ, किनकि तल चाहिँ दिदीहरू अनि फुपूहरू जानुहुन्छ नि त। अनि त्यहाँ भाउजू र मम्मीलाई मात्र गाह्रो हुन्छ। सो अनि म चाहिँ त्यहाँ सघाउन पनि जान्छु, किनकि अब नजिक भएपछि त अब सघाउन जानै पऱ्यो नि होइन र साथीहरू। अनि सो त्यो चाहिँ त्यही नै हो हाम्रो चाहिँ अब दसैँको अथवा टिकाको दिन यसरी नै गयो। अब कहिले आफू अरूकोमा टिका लाउन जाने, कहिले आफ्नोमा टिका लाउन आउनुहुन्छ अरू होइन, त्यसरी नै गयो जान्छ। प्राय सबैको त्यस्तै नै हुन्छ होला भन्छ होइन म चाहिँ। सो त्यही नै हो। अब म चाहिँ घर जान्छु। घर गएर कपडा सपडा चेन्ज गरेर अनि बाख्रा कुखुरालाई यता त्यता गरेर अनि म चाहिँ तल घर जानुपर्ने हुन्छ। चाहिँ म मेरो भ्लगलाई यहीँ गर्छु। हस् त, बाई बाई।